पछिल्लो चरणमा हजुर सबै ईश्वरीय मार्गमा हुँदाहुँदै पनि हजुरको शरीरमा चाहिँ जुन ब्रेस्ट क्यान्सर भनेर एक किसिमको चाहिँ नि जुन हजुरले सुन्नुभयो होइन,
हजुर,
त्यसपछि चाहिँ हजुर एउटा साधक भएको हिसाबले हजुरको जीवनमा कस्तो किसिमको परिवर्तन आयो र अहिले चाहिँ हजुरको जीवन कसरी व्यतीत भइरहेको छ?
जब मेरो बायोप्सीको रिपोर्ट आयो, आउँदाखेरि चाहिँ अपरेसन गर्न मिल्दैन, यो चाहिँ कलेजोमा सरिसक्यो, 4 स्टेजको क्यान्सर भन्ने आयो। मलाई चाहिँ त्यो कुरा स्वीकार गर्न एकदम गाह्रो भयो। हप्ता 10 दिन त म डिप्रेसनमै गएँ जस्तो भयो, फोनहरू उठाउन पनि सकिनँ। अनि तर बिस्तारै मैले त्यसो भए त यो सामान्य मान्छे र ममा के फरक भयो त? त्यस्तो होइन, यो शरीरभित्रै आफैभित्र एउटा यस्तो अविनाशी तत्त्व छ। अब मैले त्योसँग जुटिरहने कोसिस गर्नुपर्छ अनि मैले यसलाई जसरी पनि जित्नुपर्छ भनेर अब केमोथेरापीहरू सुरु भयो। केमो दिँदा दिँदै म भारतमा गएँ, त्यहाँ चेकअप भयो, हुँदाखेरि अपरेसन गर्न मिल्ने भन्ने रिपोर्ट आयो, थर्ड स्टेजको क्यान्सर भन्ने आयो।